दिएको अनुक्रमहरूमध्ये कुन अनुक्रम गुणोत्तर अनुक्रम हुन् र कुन गुणोत्तर अनुक्रम होइन मात्र के गर्नु छन्, छुट्याउनु छन् है। काम त्यसैसँग गर्नुस् जसले हामीलाई के गर्छन्, सम्मान गर्छन् है। जसले हामीलाई पछाडिमा अपमान गर्छ नि त हामी पनि फुटबलको जस्तो सिधै त्यसलाई उडाइदिनुस्, त्यसको पनि काम छैन है। यहाँनिर यो अनुक्रम हो, के गर्नु छन्, यो गुणोत्तर अनुक्रम हो कि होइन त्यो छुट्याउनु छन्, त्यसले यसरी गर्नुहोस् है। यो पहिलो पद हो T1, त्यसपछि दोस्रो पद यहाँनिर कति दिएको छन् 14, तेस्रो पद यहाँनिर कति दिएको छ 28 दिएको छ। यो गुणोत्तर अनुक्रम छुट्याउनको लागि हामी यहाँबाट कमन रेसियो निकाल्छौँ। कमन रेसियोको अर्थ हुन्छ पहिलोले दोस्रोमा भाग गर्ने र दोस्रोले तेस्रोमा भाग गर्नु होला है। यहाँबाट यसरी निकालिदिनुहोस्, आर बराबर यो दोस्रोले पहिलो पदले दोस्रो पदमा भाग गर्नुहोस्, यानि यो 14 हो, त्यसपछि यो पहिलो यो कति हो 7, डिभाइड गरिदिनुहोस्, यो कति भयो 2। त्यसै गरी दोस्रो पदले तेस्रो पदमा डिभाइड गर्नुहोस्, त तेस्रो यहाँनिर कति छन् 28 र दोस्रो कति हो 14, डिभाइड गरिदिनुहोस्, यो कति आयो 2 आयो। यहाँनिर हेर्नुहोस् त क्रमिक अनुपात दुवैको के छन्, बराबर छन्। जब यो क्रमिक अनुपात बराबर हुन्छ भने दिएको अनुक्रम कुन अनुक्रम हुन्, गुणोत्तर अनुक्रम। यहाँनिर लेखिदिनु होला क्रमिक अनुपात बराबर भएकाले दिएको अनुक्रम गुणोत्तर अनुक्रम होइन है, ए गुणोत्तर अनुक्रम हो है, गुणोत्तर अनुक्रम यति मात्र यसलाई के गर्नुहोस् लेख्नुहोस्। त्यसपछि सेकेन्ड यहाँनिर हेर्नुहोस्, T1 बराबर कति बुझ्ने 7, T2 बराबर -1, T3 बराबर 1 बाई कति गरिदिनुहोस् 4, त्यसपछि T4 बराबर -1/16। अब यहाँबाट फेरि यसको के निकाल्नु होला, कमन रेसियो निकाल्नु होला है, यानि समान अनुपात, जसले हामी केले जनाउने हो आरले। त पहिलोले दोस्रो पदमा डिभाइड गरिदिनुहोस्, T2 by T1 लेखिदिनुहोस्। त दोस्रो पद -1 छन् र यो पहिलो पद कति हो 7, यानि -1 बाई कति निकाल्यो 7 है। त्यसपछि त्यसै गरी दोस्रो निकालिदिनुहोस्, त दोस्रोले यो तेस्रोमा, त यो T3 मा कतिले डिभाइड गर्नुहोस् T2ले, त T3 को मान 1/4 छन् र T2 को मान यो कति हो -1, त -1ले यसमा डिभाइड गरिदियो भने यो कति भइहाल्छ -1/4। हेर्नुहोस् त यो दुवै बराबर भयो, यहीँनिर बराबर भएन भने अगाडि जानु कुनै जरुरी छैन। जब यो बराबर छैन भने यो अनुक्रम हो तर गुणोत्तर अनुक्रम होइन है। यहाँनिर लेख्नु होला क्रमिक पदको अनुपात बराबर नभएकाले दिएको अनुक्रम गुणोत्तर अनुक्रम होइन। यसरी यसलाई हामी के गर्न सक्छौँ, छुट्याउन सक्छौँ, कुन गुणोत्तर अनुक्रम हो र कुन गुणोत्तर अनुक्रम होइन है। मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, जीवनमा कसैको गुलामी चाहिँ नगर्नुहोस् र इमान्दारीले डट्नुहोस्। दुनियाँले विरोध गर्छन् त्यससँग के गर्नुहोस्, कहिले पनि नडराउनुहोस्। हाम्रो बाटो यदि इमान्दारी छ भने हामीले अगाडि बढ्नमा कसैले रोक्न सक्दैन है। पहिलो पद 120, समान अनुपात आर बराबर 1/2 भए यसको छैटौँ पद र 12औं पदको मान के गर्नु छन्, पत्ता लगाउनु छन् है। जसले दुःख परेको बेला साथ दिएको हुन्छ नि, सुखमा त्यही व्यक्तिलाई के गर्नुहोस्, निम्तो दिएर आफ्नो घर बोलाउनुहोस्। अन्यथा जसले हाम्रो पछाडिमा खुट्टा तानेको छन् त्यसलाई कहिले पनि सम्मान नगर्नुहोस् है। त्यो व्यक्ति हाम्रो लागि के हुन्छन्, प्रेजेन्ट पास्ट फ्युचर तिनटैमा के हुन्छन्, धोखेबाज बन्छन् है। यहाँबाट T6 र यो T12 को मान के गर्नु छन्, पत्ता लगाउनु छन् है। यो T6 बराबर यानि छैटौँ पद बराबर हुन्छन् AR को पावर कति 5, यानि यदि यसरी बुझेनौ भने यहाँनिर हेर्नु त TN बराबर यो कति हुन्छ नि AR को पावर n minus कति 1। छैटौँ पदको मतलब हुन्छ नम्बर अफ टर्म्स n बराबर यो कति 6 यहाँनिर, त यही नै n को ठाउँमा यो 6 राखिदियो भने 6 बाट 1 घट्यो भने यो कति हुन्छन्, बुझ्यो कुरो? ल अब यहाँ आउनुहोस्, ए को मान यहाँनिर कति राखिदिनुहोस् 120।
20। आर को मान 1 बाई कति? 2। यसको पावर 5 छ भने यसको यसरी कोष्ठमा दिनु होला र यसको माथि के गर्नु होला? पावर 5 लेख्नु होला। यसको मतलब एकलाई 5 चोटि गुणन गर्नुहोस् र दुईलाई पनि कतिचोटि गुणन गर्नु होला? 5 चोटि यसरी है। त एकलाई 5 चोटि गुणन गर्नुहोस् या 10 चोटि गुणन गर्नुहोस् या 1000 चोटि गुणन गर्नुहोस्, त्यसको भ्यालु कति आउँछन्? 1 आउँछन् है। त्यसपछि 2 को पावर 5 को मतलब यहाँनिर यसरी गरिदिनुहोस्, यदि डाइरेक्ट 32 लेख्न आउँदैन भने यसलाई 2 इन्टु 2 इन्टु 2 गुणन गर्नु, 2 दुना 4 दुना 8 दुना 16 दुना 32। 120 मा कतिमा? 120 मा कतिले भाग गरिदिने? 32 ले भाग गरिदिनुहोस्। यानि पूर्ण रूपले यो कट्छ कि कट्दैन? कट्दैन भने यसलाई यसरी गर्नु होला है। कट्दैन भने यसलाई यसरी गरिदिनुहोस्। 30 चौका 120, 8 चौका यो 4 4 गइहाल्छ, यसरी लेखिदिनुहोस्। वा अझ पनि यो कटिहाल्छ है दुईले, होइन? 15 दुना 30, 4 दुना बेचारा यो 2 2 काटिदिनुहोस् है। 15 बाई कति भयो? 4। यसरी पनि बनाइहाल्नुहोस्, जसरी बुझेर बनाउनुहोस् तर बनाउनुहोस्, प्रोसेस यसको यही हो। त्यसपछि यहाँबाट के निकाल्नु छ? T12। यहाँनिर हेर्नु त T6 को मतलब AR को पावर 5 हुन्छ भने यो T12 बराबर हामी यहाँनिर कति लेख्छौँ? AR को पावर 11 घटाइदिनुहोस्, हो कि होइन? ए को मान यहाँनिर कति दिएको छ? 120। बेचारा आर को मान 1 बाई कति हो? 2। अब पावर यो कति? 11। यानि दुईलाई 11 चोटि गुणन गर्नुहोस्। दुईलाई कतिचोटि गुणन गर्नु होला? र 1लाई पनि कतिचोटि गुणन गर्नु होला? 11 चोटि गुणन गर्नुहोस्। त 1लाई 11 चोटि गुणन गर्नुहोस् या 22 चोटि गुणन गर्नुहोस् या 44 चोटि गुणन गर्नुहोस्, 1 कोमा यो कति हुन्छन्? 1 हुन्छन् है। यसलाई यसरी आर को मान 1 बाई 2 को पावर यो कति? 11। 1लाई 11 चोटि गुणन गर्नुहोस्, 22 चोटि गुणन गर्नुहोस्, 44 चोटि गुणन गर्नुहोस्, 88 चोटि गुणन गर्नुहोस्, यसको भ्यालु कति हुन्छन्? र दुईलाई 11 चोटि गुणन गर्नुहोस्, 2048 हुन्छन्। होइन भने यसलाई यसरी गरिदिनुहोस् है। यसलाई कतिचोटि यहाँ कति टाइम्स रिपिट गर्नुहोस्? 11 टाइम्स। टोटल भयो। अब यसलाई 120 ले एकमा गुणन गरिदिनुहोस्। यसलाई कतिचोटि गुणन गर्नु छन्? 11 चोटि। 11 चोटि गुणन गरिदियो भने कति हुन्छन्? 2048, यानि 12औं पदको मान। अब यसलाई कटाउने इच्छा छ भने कटाइदिनुहोस्, होइन भने यतिकैमा के गर्नु? छोडिदिनुहोस्। प्रोसेस सिक्नुहोस्। प्रोसेस सिकिसकेपछि जस्तो सुकै गणितीय जुन समस्याहरू जुन हुन्छ नि त्यसलाई सरल र सुलभ तरिकाबाट हामी के गर्न सक्छौँ? बनाउन सक्छौँ। त्यसकारण त म भन्दैछु, यदि गणित गाह्रो लाग्छ भने आरपी रिसर्च सेन्टर गौरा 4 के गर्नुहोस्? जोइन गर्नुहोस् है। सजिलै तरिकाबाट हामी के गर्न सक्छौँ? गणित सिकाउन सक्छौँ। यो गुणोत्तर अनुक्रमबाट है, नम्बर अफ टर्म्स यानि यसको जम्मा पद सङ्ख्या कति हो त्यो के गर्नु छ? निकाल्नु छन् है। यानि यो 5 माइनस 15 यो 45 र अन्तिम पद दिएको छन् माइनस 10,935 दिएको छ भने यसमा कतिवटा पद सङ्ख्याहरू रहेका छन् त्यो पद सङ्ख्या निकाल्नु छ। त्यसलाई यसरी गर्नु। यो फर्स्ट टर्म हो, यो पहिलो पद हो। पहिलो पदलाई केले जनाउने? एले जनाउने। त्यसपछि यसको कमन रेसियो निकाल्नुहोस् आरले। कमन रेसियोलाई केले जनाउने? आरले, यानि समान अनुपातलाई। कि त पहिलोले दोस्रोमा भाग गर्नुहोस् कि त दोस्रोले तेस्रोमा भाग गर्नुहोस्, एउटै आउँछन् है। त मैले यहाँनिर माइनस 15मा कतिले भाग गरेँ? 5ले। 5ले भाग गरेँ भने माइनस कति आउँछ? 3। यो माइनस 10,935 जुन छ नि यो अन्तिम पद हो। अन्तिम पदलाई केले जनाउने? कि त टिएनले जनाउनुहोस्, कि त एलले जनाउनुहोस्, कि त केले जनाइदिने? बीले। माइनस 10,935। अभी दसैँमा पढेपछि यतना गफ गरेको छैन ताक न लरू वरी नजर हलौ रसभरी वरी नजर नआबले कहै छी सुधारबे हमरे सुधार देबे तोनी। ल अब यहाँ हेर्नुहोस्, टिएन को सूत्र यहाँनिर लगाइदिनुहोस्। एआर को पावर एन माइनस कति? 1 माइनस 10,935। यहाँनिर हेर्नुहोस् पहिलो पदको मान यहाँनिर कति हो? 5 छ, यहाँनिर 5 राखिदिनुहोस् है। 5 इन्टु आर को मान यहाँनिर कति निकालेको? माइनस 3 को पावर एन माइनस यो कति? 1 इक्वल टु माइनस 10,935। 5ले डिभाइड गर्नुहोस्। कतिले भाग गर्ने? 5ले भाग गर्नुहोस् है। 5ले भाग गरिदिनुहोस्। माइनस 10,935मा कतिले भाग गरिदिनु होला? 5ले। 5ले भाग गरिदियो भने यो कति आउँछन्?
-21, त्यसपछि यो कति? 87। अब हेर्नुहोस्, यो यनको मान निकाल्नु छ है, यहाँनिर बुझ्नु छ है। यनको मान निकाल्नको लागि यसको बेसमा हेर्नुहोस् त, यो कति दिएको छ? -3। यसको अर्थ यहाँनिर के बुझ्नु होला कि -3लाई कतिचोटि गुणन गरिदियो भने -2187को बराबर हुन्छ। बुझ्नुहोस् है, यो माइनस यहाँनिर 3 जुन छ नि, यता पनि बुझ्नु होला कि -3लाई हामीले कतिचोटि मल्टिप्लाई गरिदियो भने -2187को बराबर हुन्छ। त सिम्पल कुरो हो, यहाँनिर यसरी लेखिदिनुहोस्, -3को पावर एन माइनस 1। त पहिला त यहाँनिर यसको बेस -3 अलरेडी हुनु पर्यो। यो बेसमा -3 छ भने यहाँ पनि कति बनाउनु होला? -3 बनाउनु होला। यानि -3लाई 7चोटि गुणन गर्नुहोस्। कतिचोटि गुणन? 8चोटि, 7चोटि गुणन गर्नुहोस् है। -3लाई कतिचोटि गुणन गर्नुहोस्? 7चोटि। एक कलि 70% क्लासमे में एब्सेन्ट, दिनभर कि त मोबाइलमे में प्रेजेन्ट, आ घरमा कि त घरवाली के सर्भेन्ट। यहाँ 7 हुन्छन्, कति हुन्छन्? 7 हुन्छन्, 8 हुँदैन है। अब हेर्नुहोस्, as a rule of indices, घाताङ्कको नियम अनुसार बेस इक्वल छ भने यसको घाताङ्क यानि पावर के हुन्छन्? बराबर हुन्छन् है। त n minus 1 equal to यो कति भयो? 7 भयो है। साइड चेन्ज गरिदिनुहोस्, माइनस छ भने यो के हुन्छन्? प्लस। यानि नम्बर अफ टर्म्स यसको कतिवटा आयो? 8। त यसको एन्सर यसरी निकाल्नु पर्ने है। पुरै क्वेसन नम्बर 4 को यसै गरी गर्नु होला है। सिक्नुहोस्, सिकाउनुहोस् र आनन्दमा बस्नुहोस्। जेसुकै गर्नुहोस् तर धोका कसैलाई नदिनुहोस्। यो ब्याज सहित रिटर्निङ हुन्छन् है। यो दिएको गुणोत्तर अनुक्रमबाट पहिलो पद र यसको समान अनुपात पत्ता लगाउनु छन्। जहाँनिर आर को मान दिएको छ त्यहाँबाट ए को मान पत्ता लगाउनुहोस् र जहाँनिर ए दिएको छ त्यहाँबाट के को मान पत्ता लगाउने? आर को मान पत्ता लगाउनु होला है। भनिन्छ नि सभ्यता नै मानवको पहिचान हो, तर त्यही सभ्यतामा यदि हामीहरूको दाग लाग्यो भने जस्तो सुकै डिटर्जेन्ट पाउडरले सफा गरे पनि त्यो सफा हुनेवाला छैन। याद राख्नुहोस् यो कुरो है। यहाँ हेर्नुहोस्, आर बराबर यो कति हो? 2 छन् र यसको दसौँ पद कति दिएको छन्? 1536 दिएको छ। त यहाँ आर को मान छ भने यहाँबाट मान कसको निकाल्नु होला? ए को। कहाँबाट? यो टी10बाट। त यहाँनिर हेर्नुहोस्, मस्ती गर्नुहोस्, पढाइ गर्नुहोस्। टी10 को मतलब हुन्छ नि एआर को पावर यो कति? 9 हुन्छन् है। टोटली मान यसमा पुट गर्नुहोस्। टी10 बराबर यहाँनिर कति राख्नुहोस्? 1500 कति? 36। अब ए को त मानै छैन बेचारा, ए को मान यहाँनिर कति, आर को मान कति राख्नु होला? 2। 2 को पावर यो कति? 9। 2लाई 9 चोटि गुणन गऱ्यो भने कति हुन्छन्? 512 हुन्छन् है। 2लाई 9 चोटि गुणन गऱ्यो भने कति आउँछन्? 512 आउँछन्। यसरी गरिदिनु होला है। 1536 इक्वल टु ए इन्टु 2 को पावर 9 मिन्स 2लाई 9 चोटि गुणन गर्नु होला, 512 आउँछन्। यो 512ले 1536मा भाग गर्नुहोस्, यानि 512ले यो कतिमा भाग गर्नु होला? 1536मा है। 1536मा कतिले भाग गरिदिनुहोस्? 512ले। ए को मतलब हुन्छन् पहिलो पद, पहिलो पद ए बराबर 512ले भाग गरिदियो भने यसको भ्यालु कति आउँछन्? कति? 3। यानि 5 3 कति आयो? 3। यानि पहिलो पदको मान यहाँबाट कति निकाल्यो? 3। नेक्स्ट क्वेसन हो, यहाँनिर पहिलो पद दिएको छ र आठौँ पद दिएको छ भने यसको मतलब यहाँनिर बुझ्ने, यहाँबाट आर को मान पत्ता लगाउनु छ। के को मान पत्ता लगाउने? आर को मान पत्ता लगाउनुहोस् है। दोस्ती त्यसैसँग गर्नुहोस् जससँग हाम्रो मन कुरो हरेक थोक के हुन्छन्? मिल्छन् है, होइन भने गद्दारसँग होइन है। यहाँ हेर्नुहोस्, निकाल्ने कहाँबाट? टी8। टी8 को मान हुन्छ नि एआर को पावर यो कति? 7 है। यहाँ टी8 को ठाउँमा यो मान राखिदिनुहोस्, 4300 कति? 74। ए को मान यहाँनिर 2 राखिदिनुहोस् र आर को पावर यो कति हो? 7। बेचारा यो दुईले यसमा डिभाइड गरिदिनुहोस्। भनेको छ नि यो दुईले यदि मलाई यसमा भाग गरेन भने नि म यहाँबाट मानै निकाल्न दिँदैन, त्यसकारण दुईले यसमा डिभाइड गरिदिनुहोस्। 43 74मा कतिले भाग गरिदिनुहोस्? दुईले भाग गरिदिनुहोस्। यहाँ दुई न हो, दुईले भाग गरिदिनुहोस्। दुईले भाग गऱ्यो भने कति आउँछन्? 21 कति आयो? 87। आर को पावर 7 छन्। अब यहाँनिर हेर्नुहोस्, यो पावर 7 छ भने यसको पनि पावर कति मिलाउनु पर्यो? 7। पावर 7 मिलाउनु पर्यो है, किनभने यो बेस are को मान पत्ता लगाउनु छ नि। यसको मतलब यहाँनिर के बुझ्ने? 3लाई 7 चोटि गुणन गर्नु होला। कतिचोटि गुणन गर्ने? 3लाई कतिचोटि गुणन गर्नु होला? 7 चोटि गुणन गर्यो भने 2100 कतिको बराबर हुन्छन्? 87 को बराबर। यानि 3 को पावर यहाँनिर कति गरिदिनु? 7। र आर को पावर यो कति? 7।
As a rule of indices, घाताङ्कको नियम अनुसार यदि पावर इक्वल छ भने यसको बेस के हुन्छन्? बराबर हुन्छन् है। यानि आर को मतलब हुन्छन् समान अनुपात। यसको मान कति आयो? 3। यसको एन्सर यही हो है। सिक्नुस्, सिकाउनुस् र इन्टरटेनमेन्ट गर्दै के गर्नुस्, आफ्नो कार्यलाई अगाडितिर के गर्नुस्, बढाउँदै गर्नुस्। दिएको अनुक्रम कुन अनुक्रम हुन्? गुणोत्तर अनुक्रममा रहेका छन् भने के को मान पत्ता लगाउनु छन्? कसको मान पत्ता लगाउनु छ? के को मान पत्ता लगाउनु छन्। त्यसले यसरी गरिदिनुस्। T1 बराबर यहाँनिर कति मानिदिनुस्? 2k plus 2। T2 बराबर यहाँनिर कति मानिदिनुस्? 2k plus यो कति? 6। आ T3 बराबर यहाँनिर यो 7k आ प्लस यो कति? 10। पहिले जिन्दगी झन्डै फिर भी घमण्ड है। घमण्ड गरेर केही फाइदा हुन्छ? हुँदैन। घमण्ड नगर्नुस्। आज भोलि या पर्सि बाँच्न हामी आएको होइन है। जब यो गुणोत्तर अनुक्रममा दिएका छ भने यसको कमन रेसियो सबै के हुन्छन्? बराबर हुन्छन्। त कमन रेसियो यानि दोस्रो पहिलो पदले दोस्रो पदमा भाग गर्नुहोस् है। दोस्रो पदमा पहिलो पदले, त्यसपछि दोस्रो पदले तेस्रो पदमा भाग गर्यो भने यसको समान अनुपात के हुन्छन्? बराबर हुन्छन्। कुनै तकलिफ छैन सर। यहाँनिर T2 को मान कति हो? 2k plus यो कति? 6। T1 को मान 2k plus यो 2। T3 को मान 7k plus 10। T2 को मान फेरि यहाँनिर राखिदिनुहोस् 2k plus यो कति? 6। अब मनमा लागेको होला सर यसलाई बनाउने कसरी? क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस्। के गर्नु होला? क्रस मल्टिप्लिकेसन गुणन गर्नुहोस्। यसमा यसले गुणन गरिदिनुहोस् र यसले यसमा गुणन गरिदिनुहोस्। होइन भने यहाँबाट दुई कमन झिकेर काटिदिनुहोस्, त्यो पनि काम चलिहाल्छ। यसरी गरिदिनुहोस्। यहाँबाट दुई कमन झिक्नुहोस् त एकछिन। यहाँनिर यो कति बाँकी रहन्छन्? 3। यहाँबाट दुई कमन झिकिदियो भने यो के प्लस यो कति? 1। एकदम सिम्पल भयो है। 7k plus 10 by 2k plus 6। यो 2 2 के हुन्छन्? क्यान्सल हुन्छन्। अब यहाँबाट यसलाई के गर्नुहोस्? क्रस मल्टिप्लिकेसन गुणन गरिदिनुहोस् है। यानि यो के प्लस 3ले कसमा गुणन गर्नु होला? 2k plus 6मा। त्यसपछि बाँकी यो के प्लस 1ले यसमा गुणन गर्नुहोस् है। K plus 1 into 7k plus यो कति? 10। अब गुणन गरिदिनुहोस् है। यानि केले कसमा? 2k plus 6 आ त्यसपछि प्लस 3 को मतलब 2k plus यो कति? 6। पुनः यो केले 7k plus 10 आ त्यसपछि प्लस 1ले 7k plus कति? 10। यसरी के गर्नुहोस्? गुणन गरिहाल्नु। सिम्पल तरिका मैले यहाँनिर के गरेँ बताइदिएँ है। यो केले यसमा गुणन गरिदियो भने कति हुन्छन्? 2k square. केले 6मा गुणन गर्यो भने यो 6k, 3ले 3 2 जा यो 6k आ प्लस 6 3 18। कहाँनिर? यहाँबाट यो 2 हो, यो 2 2 मैले काटेको, ठिक छ। यो गुणन गरिदिनुहोस् केले 7k square plus 10k, अब 1ले यसमा गुणन गरिदियो भने यो जतिको त्यति। अब यसलाई क्यालकुलेसन गर्नुहोस्। यो दुइटै जात मिलेको छ, यसलाई एड गरिदिनुहोस्। 2k square plus यो कति हुन्छ? 12k plus 10। ए कसले ढोलक बजाएको चिरकुट? यता हेर, वाइट न छि तू हाम्रो नबहस अभी यहाँ घर हुँ नबहस आदमी है निमन से पर। 7k square 10 7 17k आ प्लस यो कति भयो? 10 भयो। अब बेचारालाई यतातिर लगिहाल्नुहोस् न, लगेन भने काम चल्दैन है। यहाँ हेर्नुहोस्, यो 7k स्क्वायरलाई जस्ता तस्तै यो प्लस यता आयो भने यो के हुन्छन्? माइनस। यो त 17k जस्ता त्यस्तै यो बेचारा 12लाई सारिदिनुहोस्, प्लस छ भने के लेख्नु होला? माइनस। यो प्लस 10 18लाई सारिदिनुहोस्, प्लस छ भने के लेख्नुहोस्? माइनस 18 इक्वल टु 0। यसलाई घटाइदिनुहोस् 5k square, यसलाई पनि घटाइदिनुहोस्। यो 17बाट यो 12 घटाउनुहोस् 5k। यहाँ हेर्नुहोस् प्लस 10बाट माइनस 18 घटाइदिनुहोस् त यो कति हुन्छ? माइनस 8 इक्वल टु यो कति भयो? 0। अब मान कसको निकाल्नु छन्? के को मान निकाल्नु छन्। त के को मान निकाल्नुको लागि अब यहाँबाट त हामी के गर्छौँ? फ्याक्टराइजेसन गर्छौँ है। यहाँ हेर्नु त 8 पञ्चे कति हुन्छन्? 40 हुन्छ। जोडेर घटाएर कसको बराबर पुर्याउनु पर्यो? बिचको बराबर पुर्याउनु पर्यो। त अब यो बिचको बराबर पुर्याउनको लागि यसको खण्डीकरण कति हुन्छन्? कति हुन्छन्? हुन्छ। अब यदि यसरी हामीलाई दिमाग लाग्दैन भने, सुन्नुहोस् न मेरो कुरो, यसरी दिमाग लाग्दैन भने जब यसको यो पावर 2 हुन्छ भने यसलाई के बुझ्नु होला? क्वाड्रेटिक इक्वेसन। कुन इक्वेसन हो?
Quadratic equation. यदि फर्स्ट र लास्ट गुणन गरेर यदि हामी बिचको बराबर हामी मिलाउन सकिराखेको छैन भने यसको सिम्पल प्रोसेस, यो क्वाड्रेटिक इक्वेसनको मतलब के स्क्वायरको कोफिसिएन्टको मतलब ए को मान हामी यहाँनिर 5 बुझ्छौँ, यो के को कोफिसिएन्ट यो बी को मान यहाँनिर यो कति 5, त्यसपछि यो सी बराबर यो कति -8। अब यहाँबाट एउटा यसको यो सूत्र हो, यो प्रयोग गरिदिनुहोस्, minus b plus minus root under b square minus 4ac by कति 2a। कुनै तकलिफ छैन, यहाँनिर हालिदिनुहोस्। यहाँनिर हेर्नुहोस् त बी को मान यो कति हो 5 छ, यहाँनिर -5, त्यसपछि प्लस माइनस रुट अन्डर, फेरि बी स्क्वायरको मतलब 5 को स्क्वायर माइनस 4 इन्टु ए को मान 5 छ र सी को मान माइनस कति हो 8 हो, यहाँनिर यो 5 राखिदिनुहोस् र यो माइनस कति राखिदिनुहोस् 8 बाई 2 इन्टु ए को मान यहाँनिर कति राखिदिने 5। अब यसलाई क्यालकुलेसन गर्नुहोस् त, minus 5 plus minus root under 5 को स्क्वायर गरिदियो भने यो कति हुन्छ 25, यो माइनसलाई माइनसमा गुणन गर्नुहोस् कति भयो प्लस 8 पञ्चे 40, 40 चौका कति हुन्छन् 160 होइन, 8 पञ्चे 40, 40मा 4ले गुणन गरिदियो भने कति हुन्छन् 160 बाई 5 दुना 10, त -5 प्लस माइनस रुट अन्डर यो कति भयो 185 होइन। अब 185 को स्क्वायर रुट निकाल त, 185 को स्क्वायर रुट कति आउँछन्, कति आउँछन् 13 पोइन्ट, यसलाई यतिकैमा छाडिदिनुहोस्, ज्यादा हामीले के गर्नुहोस् दायाँ बायाँ नगर्नुहोस्, ठिक छ। यसको एन्सर यही है। त्यसपछि नेक्स्ट हेर्नुहोस् 6 एक्स वाई र 100 कति दिएको छन् 62 दिएको छन्। यो गुणोत्तर अनुक्रममा रहेका छ भने यहाँबाट एक्स र वाई को मान के गर्नु छन् पत्ता लगाउनुहोस्। यहाँनिर हेर्नुहोस् त कतिवटा यसको नम्बर टर्म छन् दुईटा, यो यसलाई पहिलो बुझ्नु होला, पहिलो पदको मतलब ए बराबर 6, अन्तिम पदको मतलब 162, बिचको कतिवटा पद पत्ता लगाउनु छन् दुईवटा, त एन बराबर कति बुझ्नु होला 2। यहाँबाट आर को मान पत्ता लगाउनुहोस्, यदि यस्तो टर्म 4वटा 5वटा 6वटा 7वटा जतिवटा दिएको छ यसको प्रोसेस यो है। यहाँबाट आर को मान निकाल्नको लागि यसको सूत्र हुन्छन् बी बाई ए को पावर 1 बाई एन प्लस कति 1, त बी को मान 162, ए को मान यो कति 6, 6ले यसमा के गर्नुहोस् डिभाइड गर्नुहोस् है 162 मा, 1 बाई एन को मान यहाँनिर 2 प्लस यो कति 1, डिभाइड गरिदियो भने कति आउँछन् 27, 1 बाई यो कति भयो 3, 27 को मतलब 3 को पावर 3 इन्टु 1 बाई यो कति 3, बेचारा यो 3 3 कट्छन्। आर बराबर हामी यहाँनिर कति निकालिसक्यौँ 3, आर को मान निकालिसकेपछि अब यहाँ सिम्पल तरिकाबाट हामी के गर्न सक्छौँ एक्स वाई को मान निकाल्न सक्छौँ। यहाँनिर एकचोटि बुझ्नुहोस्, यो पहिलो पद हो, त्यसपछि यो कुन पद हो दोस्रो, त्यसपछि यो तेस्रो, त्यसपछि चौथो, त दोस्रो र तेस्रो यानि दोस्रो मध्यमा त्यसपछि कुन मध्यमा हो तेस्रो, यानि यसको मतलब यो पहिलो र यो अन्तिम छोडिदियो भने के हुन्छन् यो M1 र यो के हुन्छन् M2 हुन्छन्। गुड, यहाँबाट M1 को मतलब हुन्छन् एक्स, M1 बराबर यसको मान कति हुन्छन् AR हुन्छन्, त ए को मान कति हो 6 हो र आर को मान यो कति 3, त 6 3 18। त्यसपछि यहाँबाट M2 को मान, त M2 को मान वाई, यसको मतलब AR को पावर 2, ए को मतलब 6, 3 को पावर त 3 3 9 9 6 6 1 ह्यान्स त एक्स बराबर कति भयो 18, वाई बराबर कति भयो 54। यसको एन्सर यो एकदमै सिम्पल हो। यसरी के गर्नुहोस् बनाउनु सिक्नुहोस् र सिकाउनुहोस् है।